नमस्ते सबैजनालाई। आज चाहिँ हामीले ग्रेड 12 कम्प्युटर सब्जेक्टबाट पोहोर साल सोधेका क्वेसन्सहरूको सोल्युसन हेर्नेछौँ। अघिल्लो भिडियोमा चाहिँ हामीहरूले 8 मार्क्सको प्रोग्रामिङ क्वेसन्सहरू हेरेका थियौँ भने यस भिडियोमा चाहिँ सर्ट आन्सर क्वेसन्सहरू गर्नेछौँ। ढिलो नगरी सुरु गरौँ है त। सुरुमा चाहिँ हाम्रो क्वेसन छ, Advantages of DBMS compare to traditional file based data storage system। अब चाहिँ यसको आन्सर चाहिँ मैले यहाँनिर सिम्पल भाषामा लेखिदिएको छु, होइन? हजुरहरूले स्क्रिनसट हान्न सक्नुहुन्छ। ल, स्क्रिनसट गर्नुहोस् त। ल, अब बुझौँ है त। पहिलाको जमानामा के हुन्थ्यो भने रजिस्टरहरूमा चाहिँ डाटालाई स्टोर गरेर राखिन्थ्यो, जो चाहिँ सेफ हुन्थेन। आग लागि भएर त्यो हराउन सक्थ्यो भने पानीले भिजेर पनि त्यो डाटा लस हुने चान्स हुन्थ्यो र त्यस्तै धेरै प्रब्लम्सहरू त्यो फ्ल्याट फाइल सिस्टममा भएको हुनाले त्यसैसँग कम्पेयर गर्दै हामीले यसमा डिबिएमएसको एडभान्टेजेस लेख्नुपर्ने हुन्छ। र यहाँनिर मैले लेखेँ जस्तै डेटाबेस सिस्टममा चाहिँ डेटालाई एक्सेस गर्न, अपडेट गर्न, म्यानेज गर्न र डेटालाई चाहिँ रिगेन गर्न अथवा रिट्रिभ गर्नका लागि चाहिँ सकिन्छ भने फ्ल्याट फाइल सिस्टममा त्यो सकिँदैन। यहाँनिर मैले लेखेँ जस्तै हजुरहरूले पनि यो पढ्नुहोला। त्यसै गरी डेटा रिडन्डेन्सी अथवा डेटा डुप्लिकेसन हुन्छ नि, त्यो डेटा डुप्लिकेसन पनि यसमा चाहिँ हामीहरूको रिड्युस गर्न मिल्छ, तर फ्ल्याट फाइल सिस्टममा त्यो भने थिएन। त्यसै गरी डेटा सेयरिङ चाहिँ इजियर हुन्छ डेटाबेस सिस्टममा। त्यसै गरी हामीहरूले डिबिएमएसमा चाहिँ टेबल्सहरू बिचमा रिलेसनहरू बनाउन मिल्छ र टेबल्सहरूलाई लिङ्क गरेर डाटाहरूलाई सजिलैसँग स्टोर गर्न मिल्छ, ताकि हामीहरूले त्यो डेटाहरूलाई चाहिँ सर्च गर्दाखेरि फास्ट सर्च गर्न सकौँ। यो पनि एउटा एडभान्टेज भयो डिबिएमएसको, तर फ्ल्याट फाइल सिस्टममा त्यस्तो हुँदैन थियो। त्यसै गरी सर्चिङ, सेयरिङ र त्यसै गरी फास्ट एक्सेस अफ डाटा चाहिँ यसको एउटा एडभान्टेज भन्न मिल्छ र डेटा इन्टिग्रिटी र डेटा सेक्युरिटी पनि चाहिँ हामीहरूको डेटाबेस सिस्टममा थियो। यसै गरी हजुरहरूले पनि पढ्नुहोला। सिम्पल ल्याङ्ग्वेजमा लेखिदिएको छु, हजुरहरूले स्क्रिनसट चाहिँ हानिसक्नु भएको छ भन्ने लागेको छ मलाई। र अब नेक्स्ट क्वेसनमा जाउँ है त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन है। यो चाहिँ जाभास्क्रिप्टबाट सोधिएको क्वेसन हो र क्वेसन चाहिँ कस्तो छ भने, Write a JavaScript function that checks if a number is even or odd and print the result। सुरुमा चाहिँ युजरलाई चाहिँ हामीले एउटा नम्बर इन्टर गराउने र त्यो इभन हो कि अड हो भनेर चेक गर्ने। यसको लागि सुरुमा लजिक बुझौँ है त। कुनै पनि इभन नम्बर हुनलाई इभन नम्बरलाई सधैँ टूले डिभाइड गर्दा जुन त्यसको रिमाइन्डर आउँछ, त्यो जिरो आउँछ। इभन नम्बरलाई टूले डिभाइड गर्दा त्यसको रिमाइन्डर चाहिँ जिरो आउँछ, तर अड नम्बरलाई चाहिँ टूले डिभाइड गर्दा त्यसको रिमाइन्डर चाहिँ जुन यो तल आउँछ नि, त्यसलाई रिमाइन्डर भन्छन् र यो रिमाइन्डर चाहिँ यसको वान आउँछ। अड नम्बरको लागि चाहिँ रिमाइन्डर वान हुन्छ र इभन नम्बरलाई चाहिँ टूले डिभाइड गर्दा रिमाइन्डर चाहिँ जिरो हुन्छ। यही कन्सेप्टमा आधार भएर चाहिँ हामीहरूले यो प्रोग्राम लेखिन्छ। र यसमा चाहिँ क्वेसनमा जाभास्क्रिप्ट फङ्सन भनेको हुनाले हामीले सुरुमा फङ्सन बनाउँछौँ र फङ्सन लेख्दाखेरि चाहिँ सुरुमा फङ्सन लेख्ने र त्यसपछि फङ्सनको नेम मैले यहाँनिर चेक दिएँ। हजुरहरूले अरू कुनै नाम पनि दिन सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ प्यारल सरी यो ब्रेसेस युज गरेर, कर्ली ब्रेसेस युज गरेर हामीले यहाँनिर सुरुमा चाहिँ एउटा भ्यारिएबल नम भन्ने बनायौँ र नम भन्ने भ्यारिएबलमा चाहिँ अब युजरबाट इनपुट लिनु त पऱ्यो र त्यसको लागि हजुरहरूले यहाँनिर प्रम्प्ट भन्ने जुन फङ्सन छ नि, यसको युज गर्छौँ। प्रम्प्ट भन्ने फङ्सनले के गर्छ भने हजुरहरूको कम्प्युटर स्क्रिनमा चाहिँ एउटा इनपुट बक्स ल्याइदिन्छ क्या, जसमा चाहिँ हामीले डाटालाई चाहिँ इन्टर गर्न सकिन्छ। र यो पार्स इन्टको काम के हो भने जाभास्क्रिप्टले चाहिँ के गर्छ भने कुनै पनि इनपुट लिँदाखेरि चाहिँ त्यसलाई चाहिँ क्यारेक्टरको रूपमा लिन्छ क्या, तर हामीलाई चाहिँ यहाँनिर इन्टिजर चाहिएको छ र इन्टिजर बन्नको लागि यहाँनिर पार्स इन्ट लेख्दा है, अनि यहाँनिर चाहिँ प्यारेन्थेसिस चाहिँ यसरी क्लोज गर्दा प्रोम्प्टको वरिपरि, त्यतिखेर चाहिँ हाम्रो यो डाटालाई चाहिँ के गरिदिन्छ, इन्टिजरको रूपमा यसले लिन्छ र नममा चाहिँ स्टोर गर्छ। अब त्यसपछि चाहिँ if statement हाम्रो सुरु हुन्छ, होइन? इफ स्टेटमेन्टमा हामीले हेरौँ। इफ स्टेटमेन्टमा चाहिँ के गर्ने भने त्यो नम्बरलाई चाहिँ डिभाइडेड बाई टू गर्ने र यहाँनिर चाहिँ पर्सेन्टेज साइनले के जनाउँछ, मोडुलस डिभिजन जनाउँछ। मतलब यो डिभिजन गर्दाखेरि चाहिँ जुन यहाँ रिमाइन्डरको भ्याल्यु आएको छ नि, हामीले सल्भ गर्दाखेरि यत्तिकै रिमाइन्डरको भ्याल्यु दिन्छ मोडुलस डिभिजनले। त्यत्तिकै यदि कुनै पनि नम्बरलाई टूले डिभाइड गर्दा त्यसको रिमाइन्डर चाहिँ जिरो आउँछ भने त्यो नम्बर चाहिँ के हो, इभन नम्बर हो। यदि जिरो आएन भने एल्समा चाहिँ हाम्रो अड नम्बर हामीले प्रिन्ट गरिदिन्छौँ। यत्तिकै हाम्रो प्रोग्राम बन्छ। त्यत्तिकै यहाँनिर हेर्नुहोस् है, डकुमेन्ट डट राइटले चाहिँ प्रिन्ट गर्ने काम गर्छ र नम भन्ने कुरा चाहिँ यहाँ जुन नम्बर हालेको थियौँ, त्यही नम्बर आएर यहाँ हाम्रो अब प्रिन्ट हुन्छ।
र प्लस साइनले के गर्छ, यो नम्बर र यसलाई सँगै ल्याउने काम गर्छ। जस्तै यहाँनिर हामीले 8 नम्बर राख्थ्यौँ भने 8 is a even number भनेर यहाँनिर प्रिन्ट हुन्थ्यो। त्यसै गरी एल्स स्टेटमेन्टमा चाहिँ डकुमेन्ट डट राइट यदि इभन भएन भने अड प्रिन्ट हुन्छ। त्यसको लागि चाहिँ यो नम्बर चाहिँ यहाँ प्रिन्ट यहाँनिर लेखिन्छ होइन, अनि प्लस भएर is a odd number भनेर आउँछ। यति कुरा बुझ्नुहोस् है। अनि यहाँनिर ध्यान दिनुहोस्, यो वाला फङ्सन चाहिँ यहाँनिर गएर क्लोज भयो, फङ्सन चाहिँ यो वाला यहाँनिर गएर क्लोज भयो है। अब हामीले फङ्सनलाई चाहिँ लेख्यौँ, तर फङ्सन तबसम्म चल्दैन तबसम्म त्यसलाई हामीले कल गर्दैनौँ। त्यसैले फङ्सनलाई अब कल गर्ने पालो आयो है। ल, फङ्सनलाई चाहिँ कल गर्न चाहिँ हामीले फङ्सनको अघि दिएको फङ्सनको नेम जुन छ नि त्यसै नेमलाई चाहिँ प्यारेन्थेसिस ब्राकेट लेखेर अनि सेमिकलन दिँदाखेरि चाहिँ यसले चाहिँ फङ्सनलाई कल गर्छ र त्यो फङ्सन अघिको चल्छ। अनि त्यसपछि चाहिँ हामीले स्क्रिप्ट ट्यागलाई क्लोज गरिदिने र बडी ट्यागलाई क्लोज गर्ने अनि HTML ट्यागलाई क्लोज गर्ने। यो थियो हाम्रो प्रोग्राम जाभास्क्रिप्टबाट। अब त्यसै गरी चाहिँ 12 नम्बर क्वेसनमा चाहिँ हाम्रो पोहोर साल यो सोधिएको थियो भने क्लास र अब्जेक्टको चाहिँ सर्ट नोट लेख्नुहोस् होइन, अनि त्यसको चाहिँ रियल वर्ल्ड इक्जाम्पल पनि दिनुहोस् भनेर सोधेको थियो। सुरुमा चाहिँ हजुरहरूले के गर्नुहोला भनेपछि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको डेफिनेसन लेख्नुहोला र त्यसपछि चाहिँ हजुरहरूले कम्प्युटर जस्तो सब्जेक्टमा फ्लोचार्ट्स बनाएर हजुरहरूले आन्सर दिन सक्नुभयो भनेपछि होइन ए प्लस आउने चान्स चाहिँ म्याक्सिमम हुन्छ। त्यसैले चाहिँ हजुरहरूले के गर्नुहोला भनेपछि यस्तो फ्लोचार्ट भएको ठाउँमा चाहिँ फ्लोचार्ट बनाइदिनु होला। यहाँनिर चाहिँ मैले के गरेँ, सुरुमा क्लास बनाएँ र क्लासभित्र चाहिँ मेम्बर डाटा हुन्छ एउटा, अर्को चाहिँ मेम्बर फङ्सन हुन्छ र यो क्लासभित्र चाहिँ अरू के हुन्छन्, अब्जेक्टहरू बनाएको हुन्छ। अब्जेक्ट 1, अब्जेक्ट 2 र अब्जेक्ट एनसम्म चाहिँ यसरी हुँदै जान्छ र अब्जेक्टभित्र पनि मेम्बर डाटाहरू यसरी हुन्छ। हजुरहरूले फ्लोचार्ट बनाइदिनु होला, अलि नम्बर म्याक्सिमम आउने चान्स बढी हुन्छ। त्यसै गरी मैले यहाँनिर क्लासको लागि चाहिँ मैले के गरेँ, यहाँ क्लासको चाहिँ मैले यहाँनिर एउटा डेफिनेसन लेखिदिने अनि क्लासको चाहिँ अलि इन्ट्रोडक्सन दिएँ। Class is a collection or group of similar object that have same properties, common behavior and relationship. यो डेफिनेसन सजिलै छ, हजुरहरूले याद गर्नुहोला। अब त्यसै गरी चाहिँ यहाँनिर रियल वर्ल्ड इक्जाम्पल चाहिँ हामीले यसरी दिन मिल्छ। जस्तै एउटा भेहिकल भनेको चाहिँ क्लास हो भने त्यो भेहिकल्सहरू के के हुन्छ, कार हुनसक्छ, बस हुनसक्छ, ट्रकहरू हुनसक्छ। अब भेहिकल भनेको क्लास र त्यो भेहिकलभित्र पर्ने जुन कार, बस, ट्रक यी चाहिँ अब्जेक्टहरू हुन्। त्यसै गरी एउटा स्कुल छ, स्कुललाई हामीले क्लासको रूपमा लिने हो भने स्टुडेन्ट, टिचर्स र स्टाफ्सहरू चाहिँ के हुन्छन्, जहिले पनि अब्जेक्टहरू हुन्छन्। अर्को त्यसै गरी हामीले हेर्ने हो भने अब्जेक्ट भनेको के हो त, अब्जेक्ट भन्ने डेफिनेसन लेख्ने र अब्जेक्ट भन्ने डेफिनेसन लेखिसकेपछि हाम्रो चाहिँ अब के गर्ने भनेपछि इक्जाम्पल दिने, रियल वर्ल्ड इक्जाम्पल दिने। मैले सिम्पल ल्याङ्ग्वेजमा लेखिदिएको छु, हजुरहरूले मजाले पढ्नु होला। यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ हजुरहरूले। ल स्क्रिनसट लिनुहोस् त एकैछिन है। ल ल स्क्रिनसट लिनुहोस्। ल अब चाहिँ हाम्रो अब अब्जेक्टको चाहिँ डेफिनेसन लेख्नु होला, त्यसपछि चाहिँ अलि इन्ट्रोडक्सन दिएर यसको रियल लाइफ इक्जाम्पलमा हेर्ने हो भने के हुन्छ भने एउटा कार लियौँ होइन, त्यो कारमा के हुन्छ भनेपछि त्यो कार भनेको चाहिँ एउटा अब्जेक्ट मान्यौँ भने कार कस्तो हुन्छ, ब्लू पनि हुनसक्छ होइन, कारको कलर होला होइन, कारको साइज होला होइन, यस्तो कुरा कलर साइज त्यो चाहिँ के भयो, एट्रिब्युट भयो, मतलब अब्जेक्टको एट्रिब्युट्सहरू हुन्छ, यो कुरा बुझ्नु होला। र त्यही एट्रिब्युट्सहरूले चाहिँ के जनाउँछ, त्यही एट्रिब्युट्सहरूलाई चाहिँ के गर्छ भनेपछि त्यो अब्जेक्ट्सहरूलाई चाहिँ डिफ्रेन्सिएट गर्ने काम गर्छ, मतलब छुट्याउने काम गर्छ। त्यसै गरी मुभ र टर्न, अब कार मुभ गर्छ, कार टर्न गर्ने कुनै हाम्रो बटन होला अथवा हाम्रो त्यो ह्यान्डल चलाउँदाखेरि चाहिँ टर्न गर्ला होइन, त्यस्तो भनेको चाहिँ के हो, फङ्सन हो। त्यत्तिकै अब्जेक्टको पनि फङ्सन पनि हुन्छ, ध्यान दिनु होला। अब्जेक्टको एट्रिब्युट हुन्छ अनि फङ्सन हुन्छ। यो रियल वर्ल्ड इक्जाम्पललाई पनि हजुरले मेन्सन गर्नु होला क्वेसनमा भने जस्तै होइन। त्यसै गरी 13 नम्बर क्वेसनमा के सोधिएको थियो भने how do various requirement gathering techniques helps in achieving careful grasp of the user need and system requirement during SDLC analysis phase भनेर सोधिएको थियो। भन्नुको मतलब अब कुनै सफ्टवेयर डेभलपमेन्ट प्रोसेसमा चाहिँ सुरुमा चाहिँ हामीहरूको युजरबाट के कस्तो रिक्वायरमेन्ट छ होइन, त्यसको चाहिँ जुन एनालाइसिस गरिन्छ, रिक्वायरमेन्टहरू ग्यादरिङ गरिन्छ, त्यो प्रोसेसले चाहिँ के हेल्प गर्छ सफ्टवेयर डेभलपमेन्ट प्रोसेसमा, सफ्टवेयर एनालाइसिस फेजमा, त्यो क्वेसन सोधेको थियो। र यसको आन्सर चाहिँ मैले हजुरहरूको लागि लेखिदिएको छु। त्यसको लागि चाहिँ हजुरहरूले यसलाई चाहिँ एकचोटि स्क्रिनसट हान्नुहोस्, क्वेसन नम्बर 13 को आन्सरलाई स्क्रिनसट हान्नुहोस्। ल अब एकैछिन यहाँ बुझौँ है त। अब के हुन्छ भने अब युजरबाट चाहिँ हामीले रिक्वायरमेन्टहरू चाहिँ हामीले इन्टरभ्यूको थ्रु भयो होइन, अनि सर्भेजहरू गरेर होइन, क्वेसन्सहरू गरेर तिनीहरूलाई होइन, अनि अब्जर्भेसन गरेर होइन, युजरले कसरी त्यो कुराहरूलाई लिइरहेछ होइन, हाम्रो बनाएको सफ्टवेयरलाई लिइरहेछ, त्यसको प्रोटोटाइप बनाएर भयो कि होइन, अनि सक्सेस सिस्टम कसरी बनाउन मिल्छ त्यसको अनुसारले युजरको होइन, युजरको के भन्छन् फिडब्याकहरू लिएर त्यो कुराहरू चाहिँ यहाँ मैले लेखिदिएको छु। हजुरहरूले मजाले बुझ्नु होला। के हुन्छ भने युजरमेन्ट जुन रिक्वायरमेन्ट ग्यादरिङ प्रोसेसले चाहिँ जुन डेभलपर हुन्छ नि त्यसलाई चाहिँ एउटा राम्रो सिस्टम बनाउनलाई के के कुरामा ध्यान दिनुपर्ने हो त्यो कुरा चाहिँ राम्रोसँग अब्जर्भ गर्न हेल्प गर्छ। किनकि युजरहरूले चाहिँ रियल लाइफमै त्यो कुरालाई एक्सपेरिमेन्ट गर्न सक्छन् के, जोबाट चाहिँ युजरहरूलाई के चाहिएको छ त्यो मजाले डिटरमाइन गर्न सकिन्छ। त्यसैले चाहिँ यो इम्पोर्टेन्ट छ, यो कुरा बुझ्नु होला। अब यहाँनिर चाहिँ मेरो के भएको थियो भने यो क्वेसन लेख्दा लेख्दै चाहिँ मैले एउटा अर्को क्वेसनको आन्सर लेखिदिएको रहेछु, जो चाहिँ हाम्रो पेपरमा क्वेसन पेपरमा त्यो क्वेसनै थिएन होइन। यो क्वेसन चाहिँ 14 नम्बरको क्वेसन चाहिँ मैले यहाँ पछाडि लेखिदिएको छु। यहाँदेखि हेरौँ है त। ल यहाँनिर राखिदिएको छु मैले 14 नम्बरको क्वेसनको आन्सर, यहाँनिर हेरौँ है। अब 14 नम्बरको क्वेसनको आन्सर हेर्ने हो भने के छ भने चाहिँ give the 5 examples of AI application in education। अब यहाँनिर ध्यान दिनुहोस् है, एजुकेसनमा भनेको चाहिँ एजुकेसनमा एआईको एप्लिकेसन के कस्तो छ त भनेर भनेको छ। अब हामीले एजुकेसनको कुरा गर्नु पऱ्यो, फाल्तु कुरा गर्नु भएन यसमा, मतलब हामीले एजुकेसन रिलेटेड कुरा मात्र गर्नु पऱ्यो। अब यसको एप्लिकेसन्सहरू यस प्रकार छन् भनेर मैले फलोइङ वेज फलोइङ एप्लिकेसन्स भनेर लेखिदिएको छु। सुरुमा चाहिँ एक्सपर्ट सिस्टम लेख्ने, स्पिच रेकग्निसन भयो होइन, अनि त्यसै गरी चाहिँ हजुरको जेनेरेटिभ एआई भयो होइन, त्यसै गरी चाहिँ हजुरहरूको यहाँनिर प्रिडिक्टिभ एनालाइसिस भन्ने हुन्छ, अनि पर्सनलाइज लर्निङ प्लेटफर्म्सहरू हुन्छ। अब यो बुझौँ है के हो यो भनेको भनेर। एक्सपर्ट सिस्टम भनेको चाहिँ के हो भने एउटा कम्प्युटरको यस्तो सिस्टम हो जसले चाहिँ हामी ह्युमन बिङ जस्तै इन्टेलिजेन्ट भएर काम गर्न सक्छ कि, अथवा ह्युमन बिङ्सभन्दा माथि लेभलमा गएर एकदमै कम्प्लेक्स प्रब्लम्सहरूलाई सल्भ गर्न सक्छ। कसरी भने जुन पहिल्यैदेखि रहेका जुन नलेज हुन्छ नि, एक्जिस्टिङ नलेजको बडिजहरूमा गएर त्यो नलेजबाट चाहिँ नयाँ फ्याक्टहरू होइन, अनि त्यसपछि कम्प्लेक्स प्रब्लम्सहरू सल्भ गर्न सक्ने एउटा एबिलिटी राख्छ, त्यसलाई चाहिँ हामीले एक्सपर्ट सिस्टम भनिन्छ। यो पनि एजुकेसनमै भएको एउटा एप्लिकेसन हो एआईको। त्यसै गरी हामीले थाहा भएको अनुसार होइन, जस्तै गुगल असिस्टेन्टहरू छ हामीसँग होइन, गुगल भोइस टाइपिङहरू छ, अनि एप्पलमा हेर्ने हो भने सिरी छ होइन। त्यसले चाहिँ के गर्छ भने स्पिच रेकग्निसनमा हेल्प गर्छ। अब स्टुडेन्ट र टिचर्सहरूले चाहिँ कुनै कुरा सर्च गर्नु पर्दा अब लेखेर मात्र होइन, बोलेर पनि त्यसलाई चाहिँ सर्च गर्न सक्छ। के गर्छ भने स्पिच रेकग्निसनले सुरुमा चाहिँ भोइसको रूपमा इनपुट लिन्छ र त्यो भोइसलाई चाहिँ टेक्स्टमा कन्भर्ट गरिदिन्छ क्या, जसले चाहिँ हाम्रो फास्ट सर्चिङमा हेल्प गर्छ है, कुनै पनि इन्फर्मेसनहरू सर्च गर्नु पर्दा है, एजुकेसन रिलेटेड। त्यसै गरी हामीहरूलाई चाहिँ अब हजुरहरूलाई थाहै छ होइन, अहिलेको मेन चलेको भनेको चाहिँ के हो त? अहिलेको लागि चाहिँ मेन चलेको भनेको चाहिँ के हो भने जेनेरेटिभ एआई। हजुरहरूले च्याट जिपिटी सुन्नुभएको होला होइन, ओपन एआई भन्ने सुन्नुभएको होला, अनि यहाँनिर गुगल बार्ड भन्ने पनि सुन्नुभएको होला होइन। यी चाहिँ के हुन्? जेनेरेटिभ एआई हुन् के, यो जेनेरेटिभ एआईहरू हुन् यिनीहरू। र यिनीहरूले चाहिँ के हेल्प गर्छ भने जुन हामीहरूको एक्जिस्टिङ नलेजहरू छ अथवा जुन डेटाहरू जुन हाम्रो इन्टरनेटमा छ नि, ती डेटाहरूबाट चाहिँ होइन अलि डाटाहरूलाई चाहिँ समराइज गरेर चाहिँ हामीहरूलाई इन्फर्मेसन प्रोभाइड गर्ने काम गर्छ कि यिनीहरूले। र यसले चाहिँ हाम्रो के भनेपछि बिजनेसदेखि लिएर प्रोग्रामिङ भयो, म्याथमेटिक्सको प्रब्लम्सहरू भयो होइन, यिनलाई चाहिँ सल्भ गर्न युजर्सहरूलाई चाहिँ अथवा स्टुडेन्ट्सहरूलाई चाहिँ हेल्प गर्छ र स्टडीलाई चाहिँ राम्रो बनाउँछ, सजिलो बनाउँछ। त्यसै गरी चाहिँ अर्को हेर्न सक्नुहुन्छ हजुरले, मेन इम्पोर्टेन्ट भनेको यही हो। अब असल चाहिँ के हुन्छ भने जुन प्रिडिक्टिभ एनालाइसिस भन्ने हुन्छ क्या, अब युजर्स स्टुडेन्ट्सहरूले चाहिँ अब अनलाइन स्टडी हुन्छ नि त अहिले त होइन, अब युजर्सहरूले चाहिँ अब स्टुडेन्ट्सहरूले चाहिँ के गर्न मिल्छ भने आफूले टेस्ट दिने र त्यो टेस्टको एनालाइसिस चाहिँ एआईले गरिदिन्छ क्या, र त्यसैको अनुसारले चाहिँ एआईले प्रिडिक्ट गरिदिन्छ फ्युचरमा कस्तो पर्फर्मेन्स हुने हो त, कस्तो मार्क्ससम्म ल्याउन सक्ने हो त, त्यो कुरालाई यसले प्रिडिक्ट गरिदिन सक्छ एआईले। एआईको हेल्पले चाहिँ स्टुडेन्टले आफ्नो स्टडीलाई चाहिँ फर्दर राम्रो बनाउन सक्छ। त्यसै गरी tools like IBM Watson Education भन्ने एउटा टुल छ होइन, त्यसले चाहिँ के आइडेन्टिफाई गर्छ भने स्टुडेन्ट कति ऱ्याङ्क पछि खस्यो होइन, अथवा स्टुडेन्टले चाहिँ कति आफूलाई इम्प्रुभ गर्यो, त्यो कुरालाई पनि यसले चाहिँ टाइमली होइन सपोर्ट गरेर स्टुडेन्टहरूलाई चाहिँ त्यसको एनालाइसिस गर्न चाहिँ हेल्प गर्छ, आफ्नो स्टडीलाई एनालाइसिस गर्न हेल्प गर्छ। त्यसै गरी चाहिँ के छन् भने पर्सनलाइज लर्निङ प्लेटफर्ममा पनि हाम्रो एआईको युज हुन्छ। यसमा चाहिँ के हुन्छ भने जस्तै एआई ड्राइभन प्लेटफर्म्सहरू के कस्ता छन् भने हजुरले सुन्नुभएको होला खान एकाडेमी भनेर अनि कोर्सेरा भनेर, यस्ता जुन वेबसाइट्सहरू छन् यिनीहरूले चाहिँ AI driven concept use गरेर के गर्छन् भने यस्तो एल्गोरिदम्सहरू युज गरेर एउटा लर्निङ पाथलाई चाहिँ चेन्ज गरिदिन्छन् क्या। इन्डिभिजुअल स्टुडेन्ट, जस्तै कुनै एभरेज स्टुडेन्ट होला होइन, त्यसको अनुसारले त्यसलाई चाहिँ फिट हुने तरिकाले कोर्सेसहरूलाई चाहिँ पढाउने गर्छन् के। त्यसमा पनि धेरै युज हुन्छ। त्यो पनि एउटा एजुकेसनकै पार्ट भएको हुनाले त्योमा पनि एप्लिकेसन अफ एआई नै भयो होइन इन एजुकेसन। र यति थियो चाहिँ हामीले 14 नम्बरसम्म क्वेसन हामीले गऱ्यौँ होइन। अब 15 नम्बरको क्वेसन सायद यति नै हो कि। ल, 15 नम्बरको क्वेसन पनि छ सायद। ल, 14सम्म क्वेसन थियो होइन। अब चाहिँ हजुरहरूको अरमा आउँछ नि, ल त्यो क्वेसन पनि हेरौँ है त। ल स्क्रिनसट हान्नुहोस् त एकचोटि। यो अलिक देखिएन कि के हो। ल यसलाई स्क्रिनसट हान्नुहोस् एकचोटि। ल अब चाहिँ हामीहरू केमा जाऊँ भनेपछि त्यही नर्मल फर्ममै जाउँ है। अरवाला क्वेसनहरू हेरौँ है। अरमा आएको क्वेसनहरूलाई मैले यहाँनिर राखिदिएको छु। अब 10 नम्बरमा अरमा के आएको थियो भने how does second normal form differ from first normal form होइन, 1NF, and what are the key benefits of achieving 2NF in database design भनेर सोधेको थियो, एक्सप्लेन गरेर भनेर सोधेको थियो। अब मैले यहाँनिर सिम्पल ल्याङ्ग्वेजमा लेखिदिएको छु, हजुरहरूलाई एउटा एकचोटि म बुझाइदिन्छु है त। सुरुमा 1NF र 2NF भनेको चाहिँ एउटा प्रोसेस हो नर्मलाइज गर्ने एउटा डेटाबेसलाई, के गर्नका लागि भने डेटा डुप्लिकेसन कम होस् र डेटा इन्टिग्रिटी मेन्टेन होस् भनेर यो प्रोसेस गरिन्छ, नर्मलाइजेसन जसलाई भनिन्छ। अब कसरी डिफ्रेन्ट छ नि त 1NF र 2NF, त्यसलाई हेरौँ है। 1NFमा के हुन्छ भने एउटा टेबललाई चाहिँ 1NF हुनका लागि चाहिँ त्यसमा चाहिँ के हुनुपर्छ भने ग्रुप्सहरू रिपिटिङ हुनु भएन, मतलब ग्रुप्सहरू चाहिँ युनिक हुनु पऱ्यो, इच रेकर्डहरू चाहिँ युनिक हुनु पऱ्यो है, अनि प्राइमेरी कीहरू लगाएको हुनु पऱ्यो, यो कुरा भयो। तर 2NFमा हेर्ने हो भने त्यो सुरुमै हाम्रो 1NF हुनुपर्छ। र अर्को कुरा चाहिँ के हो भने जति पनि हाम्रो पास के भन्छन् नि पार्सियल डिपेन्डेन्सिजहरू हुन्छन् नि होइन, त्यो डिपेन्डेन्सिजहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ क्या यहाँनिर। र प्राइमेरी कीको युज गरेर चाहिँ हामीले डिपेन्डेन्सिजहरूलाई हटाउनु पर्ने हुन्छ। त्यो कुरा हजुरहरूलाई यहाँनिर मैले लेखिदिएको छु, हजुरहरूले ल यसलाई पनि स्क्रिनसट गर्नुहोस् एकचोटि। देखिएछ कि छैन? ल यसलाई स्क्रिनसट गर्नुहोस् एकचोटि। ल अब जाऊँ नेक्स्ट क्वेसन। यसैको एउटा पार्ट अर्को के थियो भने key benefits of achieving 2NF भन्ने थियो होइन। अब की बेनिफिट्स के कस्ता हुन सक्छन् त 2NF achieve गर्नुको चाहिँ की बेनिफिट्सहरू के कस्ता हुन सक्छन् त्यसलाई हेरौँ है। रिडन्डेन्सी भन्नु र डुप्लिकेसन भन्नु एउटै हो, त्यसलाई चाहिँ रिड्युस गर्छ, डेटा डुप्लिकेट हुन दिँदैन। त्यो यहाँनिर मैले लेखिदिएको छु अलिअलि, त्यो कुरा हेर्नु होला। त्यसै गरी चाहिँ हजुरहरूको इम्प्रुभ डाटा इन्टिग्रिटी, अब डाटा इन्टिग्रिटीलाई पनि इम्प्रुभ गर्छ क्या यसले, त्यो कुरा पनि बुझ्नु होला। अनि त्यसपछि इजियर मेन्टेनेन्स, अब डाटालाई चाहिँ सजिलैसँग मेन्टेन गर्न होइन, एरर फ्री डाटा राख्नको लागि पनि यसले हेल्प गर्छ। यो चाहिँ भयो हामीको benefits of achieving 2NF। अब त्यसै गरी चाहिँ 11 नम्बरको अर अप्सनमा के आइदिएको थियो भने what is the purpose of MySQLi connect होइन फङ्सन इन PHP भनेको थियो। र त्यसै गरी describe its usage and parameters भनेर भनिदिएको थियो होइन। अब यसलाई चाहिँ हेरौँ है। अब यहाँनिर चाहिँ मैले के भन्दैछु, MySQLi किन युज हुन्छ त? MySQLi connect function भन्ने चाहिँ खासमा चाहिँ PHP जुन छ नि त्यो PHP चाहिँ सर्भरसँग, MySQL सर्भरसँग डेटाबेससँग कनेक्ट गर्नलाई चाहिँ हाम्रो यो MySQLi function हाम्रो युज हुने हो खासमा होइन। र त्यसको लागि सिन्ट्याक्स चाहिँ हाम्रो के हुन्छ भने यसको लागि चाहिँ सिन्ट्याक्स चाहिँ हाम्रो यहाँनिर MySQLi connect गर्ने, अनि त्यसपछि यहाँनिर चाहिँ प्यारेन्थेसिसभित्र चाहिँ यत्तिकै होस्ट भेरिएबल बनाउने, अनि युजर नेम, अनि पासवर्ड, अनि डी नेम भनेको चाहिँ डेटाबेस नेम, अनि पोर्ट होइन, अनि सकेटहरू हुन्छन्, यत्तिकै राख्नुपर्छ। र यसमा चाहिँ प्यारामिटर्सहरूलाई चाहिँ के कस्ता छन् भने यही कुरा चाहिँ प्यारामिटर हो क्या। यहाँनिर जुन यो कुरा राखेँ नि हामीले होइन, यही कुरा होस्ट भयो, युजर नेम भयो, यही कुरा चाहिँ प्यारामिटर हो क्या। मैले यहाँनिर डिस्क्रिप्सन पनि लेखिदिएको छु, त्यो पनि हेर्नु होला है। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर जुन होस्ट छ नि, होस्टले के रिप्रेजेन्ट गर्छ भने एउटा होस्टको नेम अथवा आइपी एड्रेसलाई रिप्रेजेन्ट गर्छ। अनि युजर नेमले के रिप्रेजेन्ट गर्छ भने MySQLमा जुन युजर नेम राखेको छौँ नि त्यसलाई रिप्रेजेन्ट गर्छ। अनि त्यसै युजर नेम सँगसँगको हामीले पासवर्ड यहाँनिर राख्नुपर्ने हुन्छ। र डी नेम भनेको डेटाबेस नेम, डेटाबेस नेम के राख्ने त त्यसको नेम पनि हामीले यहाँनिर दिनुपर्ने हुन्छ। यो पनि एउटा प्यारामिटर भयो। त्यसै गरी पोर्ट पोर्ट भनेको के हो भने एउटा पोर्ट नम्बरलाई रिप्रेजेन्ट गर्छ यसले है। यहाँ माइएसक्यूएल सर्भरसँग कनेक्सन बनाउनका लागि एउटा पोर्ट नम्बरसँग यसले कनेक्ट गर्ने गर्छ। र सकेटको काम भनेको चाहिँ के हो भने यसले सकेटलाई रिप्रेजेन्ट गर्छ, के गर्नका लागि? डेटाबेससँग कनेक्ट गर्न पिएचपीलाई। अब मैले यहाँनिर एउटा हामीलाई युजेस पनि भनेको हुनाले मैले एउटा इक्जाम्पल राखिदिएको छु to demonstrate the uses of MySQLi connect फङ्सनको use के हो भनेर। त्यसको लागि चाहिँ एउटा इक्जाम्पल मैले यहाँनिर राखिदिएको छु। ल, यो इक्जाम्पल मजाले बुझ्नुहोस् है त। ल, सुरुमा अब पिएचपीदेखि स्टार्ट गरौँ। सुरुमा चाहिँ पिएचपीको सिन्ट्याक्स हामीलाई थाहै छ, क्वेसन मार्क लगाउने, पिएचपी लेख्ने। अब यहाँनिर भ्यारिएबल बनाउने, होस्ट भन्ने भ्यारिएबल बनायौँ जो चाहिँ हाम्रो प्यारामिटरको रूपमा युज हुनेछ होइन यहाँनिर हाम्रो, त्यसैले यहाँनिर होस्ट भन्ने राख्यौँ र होस्टमा चाहिँ हामीले लोकल होस्ट राख्यौँ र युजर नेममा चाहिँ मैले रुट राखेँ अहिले। हजुरहरूले अरू पनि राख्न सक्नुहुन्छ, क्वेसनमा दिएको भएपछि क्वेसन अनुसार राख्ने, नत्र भने चाहिँ यत्तिकै राख्दा नि भइहाल्यो। पासवर्डको ठाउँमा चाहिँ मैले पासवर्ड नै राखेँ अहिलेको लागि। डेटाबेस नेमको ठाउँमा चाहिँ हामीले के राख्यौँ, मैले माइडिबी राखेँ। अनि त्यसपछि मैले एउटा भ्यारिएबल बनाएँ जसको नाम CON राखिदिएँ होइन। अनि माइएसक्यूएलआई कनेक्ट गर्नका लागि चाहिँ मैले एउटा यो सिन्ट्याक्स लेखेँ। त्यसमा चाहिँ मैले यहाँ लेखेको जुन होस्ट थियो अनि युजर नेम थियो, पासवर्ड थियो र डी नेम भयो, यसलाई चाहिँ मैले यहाँनिर लेखिदिएँ होइन, जस्ताका जस्तै मैले यहाँनिर लेखिदिएँ। अब यसले चाहिँ के गर्छ भने माइएसक्यूएलले चाहिँ के गर्छ भने अब पिएचपीलाई चाहिँ हाम्रो सर्भरसँग अथवा डेटाबेससँग चाहिँ कनेक्ट गर्न कोसिस गर्छ। यदि यहाँ कनेक्सन भइदियो भने यसमा चाहिँ एउटा ट्रु भ्यालु यसले प्रोभाइड गर्छ यसलाई, र त्यो भ्यालु चाहिँ हामीले यदि यो CON भ्यालुले चाहिँ ट्रु भ्यालु प्रोभाइड गर्छ भने यसले चाहिँ के भन्छ, प्रिन्ट कनेक्सन एस्टाब्लिस सक्सेसफुल्ली। अब यसले ट्रु भ्यालु रिटर्न गर्यो भनेपछि कनेक्सन चाहिँ सक्सेसफुल्ली हाम्रो के भयो, एस्टाब्लिस भयो भनेर आउँछ। यदि चाहिँ यो फल्स भ्यालु रिटर्न गरिदियो भने, केही एरर आइदियो भने प्रिन्ट कनेक्सन is failed भनेर, कनेक्सन फेल्ड भनेर यहाँनिर आउँछ। क्वेसनहरू चाहिँ हामीले यत्तिकै राख्यौँ होइन। अनि हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ कुनै नयाँ टपिकको बारेमा भिडियो बनाउनु पऱ्यो भनेपछि होइन। अनि कतै बुझ्नु भएको छैन भने चाहिँ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ, साथीहरूलाई सेयर गर्नु होला होइन, अनि सब्सक्राइब गरिदिनु होला।